हेलो साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज तपाईहरुलाई म कसरी एनआइएमबी को मोबाइल ब्याङ्किङ अर्को फोनमा एक्टिभेट गर्ने भनेर सिकाउन गइरहेको छु। खासमा यो चाहिँ तपाईहरुले एक्टिभेट गर्ने होइन, यो चाहिँ तपाईको मानव पुरानो फोन बिग्रियो या तपाईले नयाँ फोन किन्नुभयो भने अब नयाँ मोबाइलमा चाहिँ त्यो मोबाइल ब्याङ्किङ कसरी लगइन गर्ने भनेर हो यो भिडियो। ल आउनुस्, भिडियोलाई सुरु गरौँ। तपाईले एनआइएमबी एप खोलिसकेपछि यस्तो आउँछ, तल तपाईले नेक्स्ट गर्न मिल्यो। यस्तै तपाईले नेक्स्ट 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 गर्नुस्। यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ दुईटा अप्सन छ हामीसँग। माथि सोधेको छ कि तपाईसँग पहिलेदेखि अकाउन्ट छ, तल भनेको रजिस्टर स्ल्यास एक्टिभेट। यदि तपाईँले पहिलो पटक यो मोबाइल ब्याङ्किङ गर्दै हुनुहुन्छ भने तपाईँको यो रजिस्टर एक्टिभेट गर्नुपर्छ, त्यसपछि बल्ल हामीले लगइन गर्न मिल्यो। तर हाम्रो त एक्टिभेट भइसकेको अकाउन्ट हो नि त, तर त्यसलाई हामीले नयाँ फोनमा गर्ने, त्यही भएर हामी माथि साइन इनमा क्लिक गरौँ। यसमा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर र पासवर्ड हान्नुहोस्। तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ र पासवर्ड हानिसकेपछि तर लगइनमा थिच्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ यसले नयाँ डिभाइस भनेर सोधिरहेको छ। हाम्रो चाहिँ नयाँ डिभाइस नै हो, त्यही भएर अथोराइज गरिदिनुहोस्। एउटा कुरा चाहिँ तपाईँहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि तपाईँले जुन फोनमा तपाईँले अब यो एक्टिभेट तथा यो नयाँ लगइन गर्न खोज्दै हुनुहुन्छ त्यो मोबाइल नम्बर अर्थात् त्यो सिम चाहिँ तपाईँको त्यो मोबाइलमा हुनु पर्यो, किनकि यसरी तपाईँको एसएमएस भेरिफिकेसन गर्नुपर्छ। सो मेरो चाहिँ यसमा सिम मैले हालिसकेको छु, त्यही भएर यो सेन्ड गरिदिनुहोस्। तपाईँले सेन्ड गरिसकेपछि एकछिन तपाईँको यो घुम्छ, अनि त्यसपछि तपाईँलाई एउटा एसएमएस आउँछ। तपाईँले देख्न सक्नुहुन्छ माथि कोड सक्सेसफुल्ली भ्यालिडेटेड भनेको छ। अब चाहिँ मलाई एउटा ओटिपी आउँछ 6 अङ्कको, त्यो चाहिँ तपाईँको आफै आउँछ, तपाईँले केही पनि गर्नु पर्दैन, जस्ट एकछिन वेट गर्नुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ मलाई चाहिँ यहाँ ओटिपी आइसकेको छ। सो अब यही ओटिपी तपाईँले कपी गरेर यसरी कपी गरेर हाल्दा पनि भयो, नत्र तपाईँलाई याद छ भने आफै टाइप गर्दा पनि हुन्छ। यहाँ गएर चाहिँ तपाईँले आफ्नो ओटिपी हान्नुहोस्, यहाँदेखि कन्टिन्यू गरिदिनुहोस्। यदि मानौँ बाइचान्स तपाईँको 1-2 मिनटसम्म पनि ओटिपी आएन भने तल यो रिसेन्ट ओटिपीमा क्लिक गऱ्यो भने फेरि आउँछ है त। सो मेरो चाहिँ आइसक्यो, सो म कन्टिन्यू गरिदिन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यो फोनमा चाहिँ यो लगइन भइसकेको छ। म यो चाहिँ पछि गर्छु सबै यिनीहरू। तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ आफ्नो अकाउन्टमा आइसकेँ। सो यसरी चाहिँ तपाईँले आफ्नो एनआइएमबीको स्मार्ट ब्याङ्किङ अर्थात् एनआइएमबीको मोबाइल ब्याङ्किङ एप आफ्नो नयाँ फोनमा प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई केही प्रश्न छ भने सोध्नुहोला, म सकेसम्म सम्पूर्ण तपाईँको प्रश्नको उत्तर दिन खोज्नेछु। हजुरको दिन शुभ रहोस्।